चराचरम् तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनाशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागम् नारायणः प्रियमनङ्ग मदापहारम् वाराणसीपुरपतिं भज विश्वनाथम्। श्री राधा मेरी स्वामिनी, म राधाजूको दास, जन्म जन्म मलाई दिनुहोस् श्री चरणको वास। श्री चरणको वास। अखिल ब्रह्माण्ड नायक भगवान, चराचर जगतका अधिपति नायक, हामी सबैका प्राण प्रदायक चित्तचोर प्रभु नित्य निकुञ्ज बिहारी सच्चिदानन्द भगवान युगल सर्वेश्वर श्री राधा कृष्णको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। विराजमान भएर रहनुभएका शुक्ला गण्डकीको तटमा बाबा शुक्लेश्वरको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। परम पूज्य सद्गुरुदेव महाराजजीको चरणबिन्दमा कोटि कोटि नमन वन्दन दण्डवत गर्दै आमन्त्रित सम्पूर्ण देवी देवताको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। श्रीजी टेलिभिजनको माध्यमले प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने भगवानका भक्तहरू र यस कथाको पण्डालमा भागवत रूपी ज्ञानगङ्गामा स्नान गर्न पाल्नुहुने, भगवानको कथाको रसास्वादन गर्न पाल्नुभएका सम्पूर्ण कथा प्रेमी भागवत भक्तजन, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि दण्डवत नमन गर्दै यस व्यास मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको ज्ञान अभिवादन। राधे–राधे। भगवानको कथाको आनन्द उठाउँदै आज हामी तृतीय दिवसको कथा सत्रमा छौँ। भगवान शङ्करको महिना यो श्रावण मासको यो पावन पवित्र समयमा भोले बाबाको सानिध्यता, शुक्ला गण्डकीको तट, आज यो पावन पवित्र च्यवनधाम मुनिले तपस्या गरेको यो तपस्थली जहाँ बसेर हामी भगवानको कथा आनन्द उठाउन पाएका छौँ। बडा भाग्यले यो मानस तन मिल्छ। बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सदग्रन्थ ही गावा। तुलसीदासजीले रामायणमा बताउनु भएको छ, बल्ल बल्ल यो मान्छेको जीवन मिल्छ अनि त्यसमा पनि सत्सङ्ग मिल्नु छ भने चाहिँ कोटी जन्मको पुण्य मिलेपछि मात्र मिल्दछ अरे। होइन भने संसारमा धेरै मनुष्य छन् जसलाई सत्सङ्गको अवसर मिल्दैन, चाहेर पनि मिल्दैन, सुन्न पाएर पनि मन चाहँदैन। यसकारण यदि हजुरको मन भगवानको कथामा सत्सङ्गमा लाग्दछ भने सम्झिनु, एक जन्म दुई जन्म होइन रे, करोड जन्मको पुण्य पुण्य जोडिएर अब आत्मा पुण्य बन्न पुगेको छ अनि बल्ल गोता लगाउने अवसर प्राप्त हुन्छ भनेको छ। आउनुहोस्, यो कलिकालमा भगवान नाम सबैभन्दा उच्च मानिएको छ। यसकारण केही क्षण हामी भगवान नाम गुणगान गर्छौँ। कलौ केशव कीर्तनाथ, भगवानको नाम नै सबैभन्दा उच्च महान मन्त्रको रूपमा मानिएको छ। जुन भगवानलाई बडो प्रेम गर्नुहुन्छ उसै भगवानलाई याद गर्दै स्मरण गर्दै गुणगान गर्नुहोला। उहाँकै आफ्नो हृदयले जसलाई प्रेम गर्नुहुन्छ उसैलाई स्मरण गर्दै गुणगान गर्नुहोला कि भगवान म जे छु, म जस्तो छु, म पापी होला, अधर्मी होला, तर पनि प्रभु म हजुरको हुँ। मैले अरू केही जानेको छैन, तर केवल हजुरको नाम त मैले गुणगान गर्न जानेको छु, यसमै रिझिदिनुहोस् भन्ने भावनाले गुणगान गर्नुहोला। प्रेमले सबैले भन्नुहोला राधे–राधे। आनन्द कन्द भगवानको
जय हो।
जय। राधे–राधे गोविन्द गोविन्द राधे।
जय राधे–राधे गोविन्द गोविन्द राधे।
जय राधे–राधे गोविन्द गोविन्द राधे।
जय राधे–राधे गोविन्द गोविन्द राधे।
सबैले गाउनु होला है प्रेम भावको साथ। गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
जय राधे–राधे गोविन्द गोविन्द राधे।
जय राधे–राधे गोविन्द गोविन्द राधे।
सबैले मिठो मिठो तालीले सेवा गर्नुहोला। हरि बोल।
राधे राधे गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द भगवान को
जय हो।
श्री राधे। गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे।
गोविन्द राधे राधे गोपाल राधे।
श्री राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
हरि बोल। गोविन्द राधे बोलो गोपाल राधे।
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 श्री राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
सबैले भन्नुहोला प्रेम भावको साथमा। जय राधे राधे गोविन्द गोविन्द राधे।
जय राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द मेरो हो गोपाल मेरो हो।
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 श्री बाँके बिहारी नन्दलाल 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 मेरो हो।
गोविन्द मेरो हो गोपाल मेरो हो।
गोविन्द
सबैले प्रेम भावको साथमा हरि बोल।
मेरो हो।
गोविन्द मेरो हो गोपाल मेरो
नन्दलाल मेरो
हरि बोल, सबैले भन्नुहोस्, गोविन्द मेरो हो, गोपाल मेरो हो, गोविन्द मेरो हो, गोपाल मेरो हो, गोविन्द मेरो हो, गोपाल मेरो हो, गोविन्द मेरो हो, गोपाल मेरो हो। गोविन्द भगवानको आजको आनन्दको, श्री शिव महापुराणको, भागवत भगवानको, पुरुषोत्तम मासको, श्रावण मासको, भक्त र भगवानको आजको आनन्दको।
जय, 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 जय हो, जय, जय, जय।
त भगवान नाम सदा सर्वदा गाउनुहोला। भगवान नाम कलियुगमा सबैभन्दा उत्तम महामन्त्र बताइएको छ। यसकारण भगवान नामलाई जीवनमा उतार्नुहोस्। हजुर सबैलाई मैले अनुरोध गरेँ। कति पूजा गर्छौँ, कति ध्यान तपस्या साधना गर्छौँ हामी, तर त्यहाँ कहीँ न कहीँ कमी रहन सक्ला। साँच्चीकै अर्चना गर्दा विधि नपुग्ला, वन्दना गर्दा स्तुति नआउला, हामीले भनेका श्लोकहरू गल्ती हुन सक्लान्, कहीँ न कहीँ हामीले गरेको विधिमा कहीँ न कहीँ कमी हुन सक्ला, तर भगवान नाम मात्र यस्तो साधन जसले ती सबैलाई पूर्ण गराउन सक्छ। एकचोटि भन्नुहोस् त राधे–राधे। हो, अब पोहोर त रटाएर गएको थिएँ, यसपालि पनि रटाएर जान्छु, अर्को वर्ष फेरि आएछु भने सोध्छु फेरि मैले के सिकाएको थिएँ भन्यो भने के भन्नुहुन्छ? खै त एकचोटि फेरि भन्नुहोस् त सबैले, बिर्सिहाल्नुहुन्छ, अर्को वर्ष फेरि बिर्सी भुसुक्कै है। भगवान नाम भला जे होस्, भगवान नाम लिनुहोस् सधैँभरि, यही हो सबभन्दा ठुलो महामन्त्र है। हजुर सबैलाई मैले अनुरोध गरेँ। अब हामी दिव्य कथामा छोटो प्रवचन आनन्द लिन्छौँ। हामी हिजोको कथा प्रसङ्गमा बडो सुन्दर कथा श्रवण गऱ्यौँ। महाराज परीक्षित जसलाई 7 दिनमा मर्ने श्राप दिनुहुन्छ श्रृङ्गी मुनिले, त्यहाँसम्मको कथा हामीले श्रवण गरेका थियौँ। अगाडि यो कथा भागवतको सुरुवात कसले गर्यो अनि भागवतमा कति हजार श्लोक छन् भनेर हिजो सुनाएको थिएँ। कति हजार श्लोक छन्? अलि जोडले भन्नुहोस् त, कति हजार? हजुर, फेरि अर्को वर्ष पनि सोध्छु नि, याद गर्नु, होमवर्क हो यो। 18,000 श्लोकमा वर्णन गर्नुभयो व्यासजीले। अब 18,000 श्लोकमा वर्णन गरेर यो कथा कसलाई सुनाऊ कसलाई सुनाऊ भन्दा याद आयो पुत्र सुखदेव, जो जन्मिने बित्तिकै जङ्गल प्रस्थान गरे। त उनलाई यो भागवत दिन्छु भनेर बोलाएर ल्याउनु भयो, परीक्षा दिन लगाउनु भयो जनकपुर बोलाएर। जनक महाराजले परीक्षा लिनुहुन्छ, तत्पश्चात परीक्षामा पास भएपछि मात्र भागवत दिनुहुन्छ र त्यो भागवत परीक्षितलाई सुनाउनुहुन्छ सुखदेवजीले। अब हेर्नुहोस् हामी कति भाग्यमानी, जुन कथा देवताले सुन्न पाएनन्, हेर्नुहोस् देवताहरूलाई पनि यो कथा सुन्ने अधिकार भएन। त्यही भएर भनिएको छ भागवत कथा सुन्नलाई न त वैकुण्ठमा मिल्छ, न त स्वर्गलोक, न सुतल लोक, न कुनै लोक, केवल मिल्छ त यो मृत्युलोक। भगवानको सत्सङ्ग सुन्नलाई एउटै लोक मात्र छ, त्यो हो यो मृत्युलोक, यो पृथ्वीलोक, यो सर्वोत्तम लोक भनिएको छ। अनि यसमा पनि मान्छे बन्न पाएर कथा सुन्न पाउने त अहो भाग्यको कुरा हो। भगवानले पशु पक्षी चराचुरुङ्गी बनाइदिएको भए यो अवसरै मिल्दैन थियो। र आज उनै परीक्षितलाई कथा सुनाउन लाग्दा देवताहरू आएछन् अमृत बोकेर, हामीलाई यो कथा सुनाइदिनुहोस् न भनेर भन्दा सबैभन्दा पहिले त यसै आएर बसेर सुनेको भए सुखदेवजीले कथा सुनाउनुहुन्थ्यो। तर त्यहाँ स्वार्थ मिश्रित भयो। कस्तो स्वार्थ? हामीले ल्याएको कथामृत, हामीले ल्याएको सुधामृत चाहिँ परीक्षितलाई पिलाउनुहोस् अनि परीक्षितलाई सुनाउने कथामृत चाहिँ हामीलाई दिनुहोस्। अब सुखदेवजीले लखटेर भगाइदिनु भयो त्यहाँबाट। किन? क्व सुधा क्व कथा लोके क्व काँचह क्व मणिर महान। तिमीहरूले ल्याएको अमृत समान छ, मैले सुनाउने कथामृत अमूल्य मणि समान छ। अब विनिमय सट्टापट्टा पनि बराबरको चिज वस्तुमा हुन्छ। तिमीहरूको कहाँ काँच कहाँ मणि, तिमीहरू यहाँबाट भागिहाल भनेर देवतालाई पनि भगाइदिनु भएको थियो। त्यस्तै आज स्वयं परीक्षित 7 दिनमा मर्ने श्राप प्राप्त भएपछि पुत्र जन्मेजयलाई राज्य गद्दीमा राख्छन् र गङ्गातर्फ जान्छन् र जसलाई भेट्दा पनि एउटै प्रश्न गर्छन्, 7 दिनमा मर्नेले के गर्नुपर्छ? अब हेर्नुहोस्, हाम्रो पनि 7 दिनमै मर्नु छ है, थाहा छ कि छैन हजुरहरूलाई? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, योभन्दा बाहेक अरू दिन मृत्यु हुन्छ? यही भित्र मर्नु छ। एउटै प्रश्न गरे, 7 दिनमा मर्नेले के गर्नुपर्छ? हामीलाई थाहै छैन कि हाम्रो जीवन, मान्छेको जीवन किन मिलेको छ। हेर्नुहोस्, खाना खाने, सन्तान जन्माउने, गृहस्थीमा बस्ने, घर परिवार चलाउने अनि धन कमाउने, फेरि मर्ने, यति नै गर्न आएको कि अरू पनि केही छ? हेर्नुहोस् त, त्यो त एउटा जीवले पनि गर्छ नि, हो कि होइन? एउटा जीव जन्तुले पनि खाना खान्छ, हो कि होइन? त्यसले पनि बोल्छ, हो कि होइन? त्यसले पनि सन्तान जन्माउँछ, हो कि होइन? त्यसको पनि पत्नी छ, बच्चा छ, छोराछोरी छ, सबको छ। तर मान्छे उसमा र हामीमा के भिन्नता भयो त? उसले जे गर्छ हामी पनि त्यति नै गर्ने भयो। हामीलाई मान्छे बनाएर पठाएको चाहिँ भगवानले किन? अब हेर्नुहोस्, प्रश्न कस्तो सुन्दर छ, 7 दिनमा मर्नेले के गर्नुपर्छ? त्यति बेला जसलाई सोध्नुहुन्थ्यो सबैले मुख बङ्गाउँदै हिँडे, किनभने उत्तरै थाहा छैन कसैलाई। त्यति बेला गङ्गाको तटमा सबै ऋषिमुनिहरू छन्, सबै बसेका छन्। के गरौँ के गरौँ, कसलाई सोधौँ, जसलाई सोधे पनि उत्तर मिल्दैन। सोही समयमा एक सुन्दर बालक कौपिन वस्त्र धारण गरेको, बडो सुन्दर ब्रह्म तेज भएको, हातमा कमण्डल, काँधमा जनेऊ धारण गरेको, खडाउ लगाएर एक सुन्दर बालकको आगमन हुन्छ, जसको नाम हो श्री शुकदेवजी महाराज। बोल्नु श्री शुकदेवजी महाराज की
जय।
तत्र भगवत भगवान व्यासपुत्रो। हेर्नुहोस्, व्यासजीका पुत्र श्री शुकदेवजी आउनुभयो। अनि कोही विशिष्ट सन्त महापुरुष विद्वान व्यक्ति आउँदैछ भने हजुरले उठेर नमन गर्ने, बस्नु भएको छ भने के गर्ने? उठेर नमन गर्नुपर्छ। किन? जब शुकदेवजी आउनुभयो, हेर्नु शुकदेवजी भर्खर 16-17 वर्षको हुनुहुन्छ उमेरले हेर्ने हो भने, तर यहाँ उमेर होइन, ज्ञानलाई सबभन्दा उच्च स्थानमा राखिएको छ। किन? शुकदेवजीका पिता व्यासजीले पनि उठेर नमस्कार गर्नुभयो, व्यासजीका पिता पराशरजीले पनि उठेर नमस्कार गर्नुभयो, पराशरजीका पिता शक्ति ऋषिले पनि उठेर नमस्कार गर्नुभयो, शक्ति ऋषिका पिता वशिष्ठ ऋषिले पनि उठेर नमस्कार गर्नुभयो। 5 पुस्ता हेर्नुहोस् यहाँ। कसलाई सम्मान गरेको? ज्ञानलाई, त्यो भित्रको तत्त्वलाई, विद्वतालाई, बाहिरको खोललाई होइन। यो त खोल हो नि, हो कि होइन? राधिका दासी भनेर खोललाई चिनेको हो कि होइन? यहाँ भित्रको आत्मा निस्कियो भने चिन्नुहुन्छ? कसरी चिन्ने? हजुरको जस्तो मेरो त्यस्तै, सानो बच्चाको जस्तो ठुलो मान्छेको त्यस्तै, त्यो कमिलाभित्र पनि त्यही, एउटा पशुभित्र पनि त्यही, त्यो एउटा सानो आत्मा जसले हामीलाई बोलाइरहेछ, जसले हामीलाई श्वास फेराइरहेछ, जसले हाम्रो मुटुको धड्कन चलाइरहेछ, यहीँ भित्र छ, त्यही हो त परमात्मा जसले चलाउँछ हामीलाई। त्यो निस्किएको दिन त यो शरीर केही कामको छैन, एकछिनमा घाट पुर्याइदिन्छ नि, यो शरीर कामको छैन। यसकारण आज उनै श्री शुकदेवजीलाई बडो सम्मान गर्नुहुन्छ। तब लाग्छ कि परीक्षितलाई पक्कै मेरो प्रश्नको उत्तर यिनै महापुरुषबाट प्राप्त हुन्छ। हतार हतार चरणमा दण्डवत गरेर भन्छन्, प्रभु 7 दिनमा मर्नेले के गर्नुपर्छ? बडो सुन्दर भावसँग मुस्कुराउनु भयो शुकदेवजी र भन्नुहुन्छ, अरे बाबु, मुक्ति चाहन्छौ भने 2 घडी काफी छ। 2 घडी भनेको एक घडीमा लगभग 24 मिनट हुन्छ। 2 घडीमा मुक्ति मिल्छ, तिमी चिन्ता किन गर्छौ? अब कसले 2 घडीमा मुक्ति प्राप्त गरे? तब शुकदेवजी भन्नुहुन्छ, खटवाङ नामका एक राजा थिए जसले देवासुर सङ्ग्राममा देवताको पक्षबाट युद्ध गरेछन्। जब विजय प्राप्त गरे उनले भनेछन् मेरो आयु कति छ अब? देवताले भने जम्मा 2 घडी मात्रै छ, त्यसो भए मलाई अयोध्या पुर्याइदेऊ मेरो राज्यमा भन्नुभएछ। अयोध्या पुर्याइदिए। पुत्र दीर्घबाहुलाई राज्य गद्दीमा राखेर सरजू नदीको तटमा गएर भगवत चिन्तनले, भगवानको स्मरण, ध्यान र साधनाले भगवत धाम प्राप्त गरे। परीक्षितले प्रश्न गरे, त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस् त, यो लोकमा पनि जसलाई सुख चाहिएको छ अनि परलोकमा पनि मोक्ष चाहिएको छ भने कसको ध्यान गर्ने? हेर्नुहोस्, प्रश्न बडो गम्भीर छ। तब यहाँ श्री सुखदेवजी भन्नुहुन्छ, अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। यदि यो धरतीमा पनि तिमीलाई भक्ति चाहिएको छ, सुख पनि चाहिएको छ, सारा सर्वस्व सुखको आवश्यकता छ र परलोकमा पनि मोक्षको आवश्यकता छ भने पूर्ण पुरुषोत्तम भगवान श्री कृष्णको ध्यान गर्नु भनिदिनु भयो। अब यहाँ यति भनिसकेपछि भगवानले यो सृष्टि विस्तारलाई कसरी गर्नुभयो त्यो म बताउँछु र यो कुरा चाहिँ भागवतमा लेखिएको छ भन्नुहुन्छ। र भागवतका 10 लक्षणको यहाँ वर्णन गर्नुहुन्छ। भागवतमा जम्मा 10 लक्षणहरू पाइन्छन् रे। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतयः मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। यी 10वटा लक्षण छन् अरे भागवतजीमा। र भागवतजीमा जुन सृष्टि विस्तारको कथा मैत्रेयजीले विदुरजीलाई सुनाउनु भयो त्यही कथा म तिमीलाई सुनाउँछु भनेर सुखदेवजीले परीक्षितजीलाई भन्न लाग्नुहुन्छ। अब फेरि यही कथा 88,000 ऋषिहरूलाई सुतजीले पनि सुनाउँदै हुनुहुन्छ नैमिषारण्यमा। यही कथा सुखदेवजीले परीक्षितलाई पनि सुनाउँदै हुनुहुन्छ अनि यही कथा हामी यहाँ पनि सुन्दैछौँ। र यही कथा चाहिँ कसले सुनाउँदै हुनुहुन्छ? मैत्रेयजीले विदुरजीलाई पनि सुनाउँदै हुनुहुन्छ। तब यहाँ शौनक नामका ऋषिले सुतजीलाई सोध्नुभएछ, यो विदुर भनेको को हो फेरि? पहिला विदुरजीको चरित्र बताइदिनु पर्यो मलाई भन्नुभएछ। तब महाभारतको प्रसङ्ग आउँछ यहाँ। जब 5 पाण्डवहरूले आज दुर्योधनसँग बसेर जब पासा फाल्न लागे, जुवा खेल्न लागे, त्यति बेला छल गरेर दुर्योधन लगायत कौरवहरूले छल गरेर 5 पाण्डवलाई वनवास पठाइदिए। अब वनवास पठाइसकेपछि 12 वर्षको वनवास र 1 वर्षको अज्ञातवास थियो उनीहरूको। त्यो पूर्ण भएपछि भगवान श्री कृष्ण 5 पाण्डवको दूत बनेर आउनुभएछ दुर्योधन भएको ठाउँमा। दुर्योधनलाई भन्नुभएछ, दुर्योधन तिमीले भने बमोजिम शर्त बमोजिम 5 पाण्डवले 12 वर्ष पनि वनवास बिताए, 1 वर्ष पनि अज्ञातवास पनि बिताए, अब त उनीहरूको राज्य फिर्ता देऊ। दुर्योधन भन्छन्, अरे युद्ध नगरिकन त केशव यो राज्यको कुरा त छोड, म सियोको टुप्पो बराबर पनि जमिन दिन्न, मसँग युद्ध गर्नुपर्छ पहिले। भगवान भन्नुहुन्छ, होइन दुर्योधन ठिक छ, राज्य दिन सक्दैन भने कहीँको 5वटा गाउँ देऊ, त्यो 5वटा गाउँ दिन सक्दैन भने एउटै भए पनि गाउँ त देऊ, उनीहरूलाई बस्ने ठाउँ त देऊ। दुर्योधन भन्छन्, अरे केशव तिमीले सुनेनौ, मैले भने त युद्ध नगरिकन त सियोको टुप्पो बराबर पनि जमिन दिनेवाला छैन, पहिले मसँग युद्धमा जित्नुपर्छ, त्यसो भए ल युद्ध गर्न तयार भएर बस भनिदिनु भयो भगवान श्रीकृष्णले। दुर्योधनलाई क्रोध आयो, सैनिकहरूलाई भन्यो यसलाई कैदी बनाएर राख। अब भगवानलाई कैदी बनाउन सक्ने क्षमता कसको छ? कसको होला भन्नुहोस् त? कसको छ? छ, कैदी बनाउने क्षमता छ। कसको छ भन्नु त? भगवानका भक्तको छ, अरू कसैको पनि छैन। जो प्रेम रूपी धागोले बाँध्न सक्छ भगवानलाई, भगवान त्यहाँ कैदी हुनुहुन्छ। होइन भने स्वार्थको घमण्डको यदि रस्सी छ, डोरी छ भने भगवान कदापि बाँधिनेवाला हुनुहुन्न, ढुक्क भए हुन्छ।
स्वार्थको डोरी छ हामीसँग धेरै। बल्ल बल्ल बजारमा गयो, एउटा फोटो किनेर ल्यायो, भगवानसँग मूर्ति ल्यायो, विग्रह ल्यायो, घरमा राख्यो, दुईटा काँटी धुप बाल्यो, घन्टी हल्लायो, अनि भगवान मेरो रोग पनि निको भइहालोस्, मेरो नातिको अस्ट्रेलियाको भिजा लागिहालोस्, फलानु काम पनि होस्, यो पनि होस्, त्यो पनि होस्, यो पनि होस्। चाहना मात्रै छ, प्रेम छैन। भगवानलाई भोक लाग्यो होला, भगवानलाई निद्रा लाग्यो होला, भगवानलाई गर्मी भयो होला, भगवानलाई सुत्न मन लाग्यो होला, गर्मी भयो होला स्नान गराइदियो एकचोटि, भगवानलाई भोक लाग्यो होला एकचोटि भोक लगाइदियो। यो भाव हामीसँग एकदम कम हुन्छ। 3 बज्न आँट्यो, नाति स्कुलबाट आउने बेला भयो, त्यसलाई खाजा पकाएर खाना ढिलो भइसक्यो भनेर दौडिनुहुन्छ। मेरो भगवानलाई भोक लाग्यो होला एकछिन गएर भोक लगाउँछु भनेर जाने मान्छे एकदम कम हुन्छ। भगवानलाई प्रेमको डोरी चाहिन्छ। अब भगवानको मन्दिरमा जानुभयो पूजा गर्न, गणेश मन्दिरमा छिर्नुभएको, यत्रो लड्डु ल्याएर मुखमा कोच्याइदिनु भयो, यसरी ठोसिदिनुहुन्छ नि अनुहारै देखिँदैन, भगवानको अनुहारै नदेख्ने गरी मुखमा हालेको छ हालेको छ। अब हेर्नुहोस्, दुर्गाको मूर्ति हो कि देवीको हो कि गणेशको हो कि थाहा पनि छैन, त्यसरी हालिदिनुहुन्छ। भर्खर भर्खर श्रृङ्गार गरेर यसो सजाएर देवीको मूर्ति राखेको थियो, एक लोटा पानी लगेर टाउकोबाट खन्याइदिनु। हामीलाई त्यसै गर्यो भने कस्तो लाग्छ? भगवान त श्रृङ्गार गर्ने स्थान, भगवानलाई त श्रृङ्गार गर्ने हो। भगवानलाई स्पर्श मात्रले प्रसाद हुन्छ, छुँदा मात्र पनि त्यो प्रसाद हुन्छ। भगवानलाई लगेर थाली लिएर जानुभयो, अब त्यहीँ लगेर राख्नुपर्छ भने छैन, एकचोटि छुवाइदिनुहोस् त त्यो सबै प्रसाद भयो, हो कि होइन? भगवानलाई त छुनु मात्र पनि प्रसाद हो नि, त्यहीँ लगेर मुखमै कोच्याएपछि मात्रै हुन्छ। अनि भगवानलाई पूजा गर्न जानुहुन्छ मन्दिरमा, सबैभन्दा पहिले कहाँ पूजा गर्नुहुन्छ भन्नु त? टाउकोमै पूजा गर्ने चलन छ, तर भगवानको चरणमा पूजा गर्नु कहाँ? कहाँ? पाउमा। जो पाउ समात्यो त्यो तर्यो। हेर्नुहोस्, जसले चरण पकड्न जानेको छ नि उसको उद्धार निश्चित छ। चरण भगवानको त के, भगवानको भक्तको चरण समाउने पनि उद्धार छ। त यहाँ आज भगवानलाई बाँध्न लाग्यो दुर्योधनले, तर भगवानले विराट रूपमा प्रदर्शित भइदिनु भयो। दुर्योधनले बुझे त भगवान उन कहाँ बाँध्न सक्छु र, बरु यिनलाई फकाउनु पर्यो भनेर, प्रभु मेरो रसोईमा 56 भोग तयार छ, अब भोजन गरौँ भनेर भनेछन्। भगवानले भन्नुभयो, अरे दुर्योधन मलाई त भोकै लागेको छैन, त्यसमा पनि आज त मलाई ऊ विदुरजीको घरमा पो बोलाएको छ भनिदिनु भयो। विदुरजीलाई थाहा पत्तो पनि थिएन, त्यहीँ हुनुहुन्थ्यो विदुरजी, दौडिनु भयो, किन अब भगवान आउनुहुन्छ घरमा। जुरुक्कै उठेर भागिहाल्नुभयो, गएर कदली बन्नु यानि कि केरा घारीमा बस्नुहुन्थ्यो, एउटा सानो कुटी बनाएर विदुरजी। किन त्यहाँ बस्नुभयो? जबकि हस्तिनापुरको प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ, तर पनि जङ्गलमा गएर एउटा सानो कुटी बनाएर बस्नुभयो। किनभने त्यो दरबारको भोजन गरे भने मेरो सोचमा पनि त्यही दुर्योधनको जस्तो दिमाग प्रवेश गर्छ, म वनमा बस्छु, बरु भोजन म सात्विक गर्छु, किनभने मेरो विचार सात्विक भोजनले मात्र हाम्रो विचारलाई के गर्छ, शुद्ध पार्छ। यसकारण हजुरलाई भोजनले विचारमा प्रभाव पार्छ कि पार्दैन भनेर हेर्न मन छ भने नि म उदाहरण भन्छु है एउटा। अहिले भर्खर एकदम ठिक भएको मान्छेलाई मदिरा पान गरेपछि हेर्नुहोस् त कस्तो गर्छ, हो कि होइन? एकैछिनमा परिवर्तन हुन्छ, हो कि होइन? भोजनको प्रभाव हो कि होइन? ल हेर्नुहोस्, छ नि, भोजनले मान्छेलाई प्रभाव पार्छ, त्यही कारण सात्विक भोजन गर्नुपर्छ भनिएको छ। अब विदुरजी बस्नुहुन्थ्यो जङ्गलमा, दौडिनु भयो भगवान आउनुहुन्छ भनेर, गएर पत्नीलाई भन्नुभएछ, अरे विदुरानी आज त हाम्रो घरमा भगवान आउँदै हुनुहुन्छ। विदुरानीले सुन्ने बित्तिकै होस हरायो। जसको पर्खाइमा विदुरानीले जीवन बिताइन्, जसको भक्ति गरेर जीवन व्यतीत गरेकी थिइन्, उनी मेरो घरमा आउँदैछन्। बडो खुसी भएर स्नान गर्न गएछन्। यता भगवान पनि टुप्लुक्कै आइपुग्नु भएछ। अब हामी पनि भगवानलाई बोलाउँ है घरमा, हुन्छ? हुन्छ?
सबैको घरमा भगवान आउनुहोस् भन्ने इच्छा छ? छ कि छैन? एक पटक सही बस आइदिनुहोस्। भला मर्ने बेलामा भए पनि हुन्छ, यी आँखाले दर्शन प्राप्त गरे हुन्थ्यो। सबको इच्छा छ, हो कि होइन? अब भरे हजुर यहाँ कथा सुनेर घर पुग्दा घरमा भगवान आउनु भएको रहेछ भने के गर्नुहुन्छ? के गर्ने भन्नु त? घर पुग्दा भगवान टुप्लुक्कै आउनु भएको रहेछ भने के गर्नुहुन्छ? अस्ति एकजना आमा के भन्नु त, म त बेहोस भइहाल्छु होला, अब भगवानै देखेपछि के गर्ने, आत्तिएर म त केही गर्नै सक्दिनँ होला भन्नुहुन्थ्यो, होइन? अब भगवान आइदिनु भयो भने हेर्नुहोस्, भगवानलाई फल चढाउँछु भन्नुलाई त्यो पनि उसैले दिएको, वस्त्र चढाउँछु भने पनि उसैले दिएको, धन दिन्छु भने पनि उसैले दिएको, यो प्राण त उसैले दिएको छ। केवल भगवानलाई दिने एउटै मात्र चिज छ हामीसँग, त्यो हो प्रेम भाव। अरू केही पनि छैन, हाम्रो औकातै छैन, सब उसैले दिएको मात्रै छ। यसकारण आउनुहोस्, केही छैन, हामी पनि भगवानलाई बोलाउँ है। हाम्रो घरमा आऊ है कन्हैया, आयो भने के गर्ने? जानै नदिने है त। तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैन।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
सबैले मिठो मिठो ताली सेवा गर्नुहोला। जान दिँदैनौ कृष्ण, जान दिँदैनौ,
जान दिँदैनौ कृष्ण, जान दिँदैनौ।
जान दिँदैनौ काली, जान दिँदैनौ।
जान दिँदैनौ कान्हा, जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
हाम्रो घरमा आयो भने माखन दिनेछौ।
सबैले भन्नुहोला, हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
हाम्रो घरमा आयो भने माखन दिनेछौ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ।
मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया,
शुक्ला गण्डकी माताको
जय हो।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ,
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ।
बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ,
श्री राधे। बंसी बजाऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
जान दिँदैनौ कृष्ण जान दिँदैनौ,
जान दिँदैनौ कृष्ण जान दिँदैनौ।
जान दिँदैनौ काली जान दिँदैनौ।
जान दिँदैनौ कान्हा जान दिँदैनौ।
बोलाइदिन्छौ राधा रानीलाई, तिमीलाई जान दिँदैनौ।
बोलाइदिन्छौ राधा रानीलाई कृष्ण जान दिँदैनौ।
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ,
हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ,
ओ तिमीलाई जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ,
तिमीलाई जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ।
तिमीलाई जान दिँदैनौ।
कृष्ण कन्हैयालालको, शुक्लेश्वर महादेवको, आजको आनन्दको,
जय हो, जय हो, जय हो,
शिवशङ्कर महादेवको आजको आनन्दको।
जय जय।
आउनुहोस् समादरणीय भक्तजन, अब हामी दिव्य कथाको आनन्द उठाउँ। श्रावणको मासमा बाबा भोलेनाथको यस दिव्य धाम शुक्लेश्वर बाबाको चरणाबिन्दमा बसेर बाबाकै महिमा श्रवण गर्दैछौँ। हिजो हामीले रुद्राक्षको महिमा, भस्मको महिमा, त्रिपुण्डको महिमा बडो श्रवण गऱ्यौँ। भोले बाबालाई मनपर्ने पञ्चामृत, भोले बाबालाई मनपर्ने भस्म, भोले बाबालाई मनपर्ने रुद्राक्ष, भोले बाबालाई मनपर्ने बेलपत्र, पञ्चामृत जलको बारेमा हिजो हामीले श्रवण गरेका थियौँ। आज अगाडि श्रवण गर्छौँ। त्योभन्दा अगाडि हामी अघिको कथा प्रसङ्ग, जहाँ भगवान विदुरजीको घरमा पुग्नुहुन्छ। विदुरानीले आफ्नो रसोई घरमा राखेका काँचा केराहरू लिएर आउनुहुन्छ भगवानलाई भोग लगाउनलाई। भगवान बडो प्रेमले काँचो केरा पान गर्नुहुन्छ। फेरि विदुरजी आउनुहुन्छ, मेवा भोग लगाउनुहुन्छ, मेवा पान गर्नुहुन्छ। र पछि महाभारतको युद्ध हुन्छ, जसमा 5 पाण्डवहरूको जित विजय निश्चित भए पश्चात र पुनः राज्य प्रदान गराउनुहुन्छ भगवानले। असत्यमाथि सत्यको विजय गराउनुहुन्छ। ढिलो हुन्छ तर सत्यको विजय निश्चित छ अरे। ढिलो चाहिँ हुनसक्छ, तुरुन्तै नहुन सक्ला, तर सत्यको विजय निश्चित छ अरे। एकपटक प्रेमले भनौँ त सबैले राधे राधे। अझ भक्तिको साथ भन्नुहोस् राधे राधे, हर हर महादेव। अब ध्यानपूर्वक अगाडिको कथा श्रवण गरौँ। र उनै विदुरजी पछि तीर्थाटनको लागि निस्किनुहुन्छ र मैत्रीजीसँग भेट हुन्छ, जहाँ सृष्टि विस्तारको वर्णन हुन्छ। भगवानले सोच्नुभयो अरे एकपटक, एकोहम बहुश्याम, म एउटा छु, अब म धेरैवटा बन्छु भन्ने सोच्नुभयो अरे। र भगवानले नाभिबाट ब्रह्माजीको प्रकट गर्नुभएछ, जहाँ पुष्पकमल जसमाथि ब्रह्माजी, नाभिमा कमल, कमलमा ब्रह्माजी। अब ब्रह्माजी प्रकट भएपछि हेर्नुभयो चार दिशातर्फ कोही छैन, जलै जल मात्रै छ। मलाई कसले जन्म दियो होला, कसले मलाई यहाँसम्म लिएर आयो होला, म कसको पुत्र हुँ? बडो ध्यानले हेर्न लाग्नुभयो चारैतिर। तब त्यति गर्दा पनि केही पत्तो लागेन। तब ध्यान तपस्या तप गर्न लाग्नुहुन्छ।
तपको प्रभावले आकाशवाणी भयो, ब्रह्मा तिमी सृष्टि गर भनेर आकाशवाणी भयो। अब त्यो आकाशवाणीको अनुसार आज ब्रह्माजीले भन्नुहुन्छ, सृष्टि त गर्ने तर आत्मा भर्ने सक्ने क्षमता छैन नि ममा। फेरि म त बाहिरको खोल मात्रै बनाउन सक्छु, भित्रको आत्मा त बनाउन सक्दिनँ। फेरि भगवान्ले भन्नुभयो त्यो काम म गर्छु, अरू काम तिमी गर। तब सृष्टि विस्तारको कार्यलाई प्रारम्भ गर्नुभयो ब्रह्माजीले। सबैभन्दा पहिले सनक, सनन्दन, सनातन, सनत कुमार चार ऋषिहरू प्रकट गर्नुभयो। चार ऋषिलाई भन्नुभएछ सृष्टि विस्तार गर। सनकादिक कुमार भन्नुहुन्छ हामी त नगर्ने, हामी त भगवानको भजन गर्ने। बल्ल बल्ल मान्छेको जीवन पाएको छ, के को सृष्टि विस्तार गरेर बिताउने, हामी त भगवानको भजन गर्ने भनेर भजन गर्न लागे। त्यति बेला ब्रह्माजीको भृगुडी टेढी भयो र बीचबाट एक नील लोहित बालक प्रकट भए र जन्मना साथ नाम सोध्न लागेछन्। मेरो नाम के हो भनेर सोधेको, तिम्रो नाम रुद्र भनेर राखिदिनु भएछ। र रुद्र अवतार बाबा भोलेनाथ शम्भुनाथले पनि सृष्टि विस्तार भूत प्रेत पिशाचगणको गर्न लाग्नुहुन्छ। हेर्नुहोस्, भोले बाबा भएको ठाउँमा नि श्वास छँदा पुग्छ कि पुग्दैन मान्छे, श्वास गएपछि बाँधेर भए पनि घाटमा भोले बाबाकै शरणमा पुर्याउँछ। शमशान घाटमा बस्ने भोलेनाथ उही भोले बाबा समक्ष पुर्याएर जाँदा पनि राम नाम सत्य भन्दै पुर्याउँछन्। भोले बाबा समक्ष अग्निदान दिन्छन्। अन्तिम समयमा पनि त्यही भोलेको चरणमा पुग्नुपर्छ। आज यसरी भगवान शङ्करले फेरि सृष्टि विस्तारलाई रोकेर भूत प्रेत पिशाचगणलाई आफ्ना गण सम्झेर जानुहुन्छ। यता ब्रह्माजीले 10 मानस पुत्र प्रकट गर्नुभयो। फेरि पनि मनमा शान्ति भएन। तब एक स्त्री र एक पुरुष मनु र शत्रुपालाई प्रकट गर्नुहुन्छ र दुवैलाई सृष्टि विस्तार गर्न लगाउनुहुन्छ। दुवै सृष्टि विस्तार गर्न लाग्छन्। अब सृष्टि विस्तार त गर्ने तर राख्ने ठाउँ भएन, कहाँ लगेर राख्ने भनेर हेर्दा त्यति बेला हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वी लगेर रसातालमा डुबाएर राखेछ। तब त्यो हिरण्याक्षलाई खोज्दै छलाङ लगाएर आज स्वयं श्रीहरि नारायण बराहको रूपमा जानुहुन्छ। बोल्नुहोस् बराह भगवानको, बराह क्षेत्र धामको। बराहको रूपमा भगवान छलाङ लगाएर पुग्नुभयो। रसातालमा गएर हिरण्याक्षसँग युद्ध प्रारम्भ भयो। मुष्टिका प्रहार गर्दै हिरण्याक्षको उद्धार गरेर भगवान बराह रूपी अवतारले पृथ्वीलाई ल्याएर स्थापित गर्नुहुन्छ। अब स्थापित गरेपछि यता प्रश्न गरेछन्, यो हिरण्याक्ष चाहिँ को हो त भनेर परीक्षितले श्री सुखदेवजीलाई प्रश्न गर्नुभएछ। तब यो हिरण्याक्ष भनेको को भने कश्यप ऋषिकी पत्नी दितिले सन्ध्याको समयमा साँझको बेलामा नि कश्यप मुनिलाई भनेछन्, मलाई सन्तान दिनुहोस्, मलाई सन्तान दिनुहोस्। कश्यप मुनि भन्नुहुन्छ, यो साँझको समयमा सन्तान प्रदानको समय होइन, यो समय साँझको समय यस्तो काम गर्न हुँदैन। अहिले त्यही पनि म भर्खर यज्ञबाट थाकेर बसेको छु, केही समय पर्ख भन्दा दिति माता जिद्दी गर्न लाग्नुभयो, साँझको समय मलाई सन्तान चाहियो त चाहियो। अब साँझको समयमा केही केही कार्यहरू गर्नु हुँदैन रे, सुन्नु है। साँझको समयमा सबभन्दा पहिले त सुत्नु हुँदैन। के गर्नु हुँदैन? सुत्नु हुँदैन। साँझको समयमा सुत्यो भने त्यो रोगी हुन्छ अरे। साँझको समय पढ्नु हुँदैन। के गर्नु हुँदैन? पढ्नु हुँदैन। पढ्यो भने आँखाको तेज कम हुन्छ अरे। साँझको समयमा खानु पनि हुँदैन। साँझको समय खायो भने अनेक अस्वस्थको पेटको रोग सुरु हुन्छ अरे। साँझको समयमा मैथुनी प्रक्रिया यानि कि सन्तान प्रदानको कार्य पनि गर्नु हुँदैन। यदि सन्तान प्रदानको कार्य भयो भने कस्तो सन्तान जन्मिन्छ हेर्नुहोस् त। दितिले जिद्दी गरेर सन्तान माग्दा दितिको गर्भबाट दैत्य जन्मिए, दुईटा दैत्य, एउटा हिरण्यकश्यपु अर्को हिरण्याक्ष, दुई दैत्य जन्मिए। ती दैत्य मध्ये एउटा दैत्य हिरण्याक्षको चाहिँ भगवानले वराह अवतारमा उद्धार गर्नुभयो। बोल्नुहोस् वराह रूपी भगवानको, श्री लक्ष्मीनारायण भगवानको। यसरी भगवानले पृथ्वीलाई स्थापित गर्नुभयो। फेरि सृष्टि विस्तार प्रारम्भ भयो। ब्रह्माजीले पुनः आफ्नो छायाबाट कर्दम नाम गरेका ऋषिलाई प्रकट गर्नुभयो। कर्दम ऋषि प्रकट भएपछि ध्यान गर्न लाग्नु भएछ, साधना गर्न थाल्नु भएछ। अब कर्दम ऋषि त ध्यान साधनामा लीन हुनुभयो। पछि भगवान प्रसन्न भएर आउनुभयो। भगवानले भन्नुभएछ, कर्दम म के प्रदान गरौँ, ल भन माग। कर्दम मुनि भन्नुहुन्छ, मलाई सधैँ सधैँ भक्ति प्राप्त होस्, केवल भगवान मलाई हजुरको चरणाबिन्दमा मेरो मन लागिरहोस्, बस मलाई यति दिनु, यति भए मलाई पुग्छ प्रभु। अब कर्दम मुनिले यसरी माग्नुभयो। भगवानले भन्नुभयो त्यो त सधैँ सधैँ छँदैछ नि, अरू केही माग। कर्दम मुनि भन्नुहुन्छ, बस मलाई हजुरप्रति प्रेम समर्पित भएर गर्न पाइरहँ, यति भए मलाई पुग्छ, भक्ति मिलोस्। तब भगवानले भन्नुभयो, कर्दम त्यसो भए अर्को एउटा वरदान दिन्छु। मनु महाराजकी माइली पुत्री देवहूतिसँग तिमीले विवाह गर्नु, म तिम्रो घरमा सन्तान बनेर पुत्र बनेर आउनेछु भनेर भन्नुभएछ। तब हुन्छ भन्नुभयो कर्दम मुनिले। र केही समय केही दिनपछि मनु महाराजले आफ्नी माइली पुत्री देवहूतिलाई लिएर आउनुहुन्छ र कर्दम मुनिसँग विवाह गराइदिनुहुन्छ। विवाह भइसकेपछि देवहूति माता सेवारत हुनुहुन्छ, कर्दम मुनि ध्यानमा लीन हुनुभयो। अब 1-2 वर्ष होइन, 10,000 वर्षसम्म देवहूति माता सेवा गरिरहनुभयो, सेवा गरिरहनुभयो। जब कर्दम मुनिका नेत्र खुले, यसो हेर्नुहुन्छ त दुब्ली पातली देवहूति छन्, बडो दया लागेछ। तब देवहूतिलाई सम्झाउनुहुन्छ, हे देवहूति, के दिउँ तिमीलाई, यति धेरै सेवा गरेर बसिछौ, तिमीलाई म के प्रदान गरौँ, माग मसँग। देवहूति माता भन्नुहुन्छ, यदि साँच्चै मलाई दिन चाहनुहुन्छ भने स्वामी मलाई सन्तान दिनुहोस्, तपाईँ त ध्यानमा लीन भइहाल्नुहुन्छ, म एक्लै बस्नुपर्छ, मलाई यसो सन्तान छोराछोरी भयो भने सजिलो हुन्छ भनेपछि तब कर्दम मुनिले देवहूति मातालाई लिएर जानुभयो र बिन्दु नाम गरेको सरोवरमा स्नान गराउनुहुन्छ। साक्षात लक्ष्मीनारायण जस्ता स्वरूप भएर कर्दम र देवहूतिले एक सुन्दर विमानको रचनामा त्यही विमानमा क्रीडा गर्न लाग्नुहुन्छ। विमानमा क्रीडा गर्दा गर्दै पहिलो सन्तान छोरी जन्मिन्, दोस्रो छोरी, तेस्रो छोरी, चौथो छोरी, पाँचौँ छोरी, छैठौँ छोरी, 7, 8, 9वटी छोरी भएछन्। हेर्नुहोस्, 9वटी पुत्री जन्मिए कर्दम मुनिका। कर्दम मुनि बडो प्रसन्न हुनुहुन्छ, घरमा 9 देवीको आगमन भयो। हाम्रा घरमा 2 देखि 3वटी छोरी जन्मियो भने ओहो, अब महाभारत सुरु हुन्छ। छोरी किन जन्माएको? त्यही छोरीबाट जन्मिएको हो नि त, हो कि होइन? यहाँ को हुनुहुन्छ छोरीबाट नजन्मिने? कोही हुनुहुन्छ स्त्रीबाट नजन्मिने? जति जन्मेका सबै स्त्रीले नै जन्माएको हो कि होइन? बिना आमा सम्भवै छैन। त्यही आमाको गर्भबाट जन्मिएर अनि त्यही पत्नीलाई तैँले किन छोरी जन्माइस् भन्नु कहाँसम्म पाप हो त भन्नुहोस् त, हो कि होइन? महापाप हो यो। घरमा आएकी लक्ष्मी स्वरूप हुन् छोरी भनेको। त्यही भएर घरमा 9 छोरीको जन्म भयो, कर्दम मुनि खुसी हुनुहुन्छ। अब घरमा चाहिँ छोरी जन्माउन नचाहने, बुहारी चाहिँ गतिले चाहिने। घरमा छोरी चाहिँ जन्माउन नचाहने। एउटा आमाले नि छोराको बिहे गर्न परेछ कि, छोराको बिहे गर्नु परेछ, छोराले भनेछन् मैले त पहिल्यै केटी हेरिसकेको छु आमा, ल जाउँ केटी हेर्न भनेर लिएर गएछ। अब पत्नी यसो बुझ्नु पर्यो, अब आमाले छोराले हेरे कि बुहारी, ए नानी तिमीलाई के के आउँछ त भनेर सोध्नु भएछ। अब आमाले सोध्ने त्यही त हो नि, हो कि होइन? तिमीलाई के के आउँछ भनेर सोधेको, बुहारीले भन्छन् भान्सामा गयो कि चक्कर मात्रै आउँछ। यस्तै बुहारी। अब जस्तो भने बिहे गर्नु पर्यो, छोराले हेरेको बिहे गरेर ल्याउनु भयो। अनि केही महिनापछि फेरि छोरीको बिहे भएछ। छोरीको बिहे गर्नुभयो, पठाउनु भयो, घरमा बुहारी पनि ल्याउनु भयो। एक दिन छोरोले बुहारीलाई बिहान बिहानै चिया पकाएर लगेर दिँदै रहेछ। छिमेकी टुप्लुक्कै आइपुगेछन्, के छ दिदी हालखबर भनेको के हुनु, मेरो छोरो केही काम नलाग्ने, बिहान बिहानै बुहारीलाई लगेर चिया पकाएर दिन्छ। अनि छोरीको चाहिँ के छ नि भनेको मेरी छोरी त भाग्यमानी, मेरो ज्वाइँले बिहानै चिया पकाएर दिनुहुन्छ अरे। हेर्नुहोस् त, त्यही बुहारीलाई गऱ्यो भने रिस उठ्ने, त्यही छोरीलाई गऱ्यो भाग्यमानी। कति गाह्रो छ है। त्यही भएर नि हेर्नुहोस्, छोरी त बिहा गरेर गइहाल्छिन्, सेवा गर्ने मर्ने बेलासम्म तातो पानी दिने त्यही बुहारी हो। कहिलेकाहीँ यसो वृद्ध भत्तामा 500 रुपियाँ खुसुक्क चटपटे खान दिनु, फकाउनु, यही हो है मलाई मर्ने बेलामा यसो हेर्ने भनेको भने बुझ्नु नि। 2-4 दिन माइत आएर फेरि छोरीले भन्दैमा ए बुरुक्क हुने होइन नि, छोरीलाई पनि माया गर्ने तर बुहारीलाई पनि माया गर्नुपर्छ है। एकचोटि राधे राधे भन्नु, जय शम्भो भनिदिनुहोस्। ल अब यहाँ आज ती 9 छोरीको विवाह गरिदिनु भयो। कोसँग? कर्दममुनिले ब्रह्माजीका 9 मानस पुत्रसँग विवाह गरिदिनुहुन्छ। विवाह भइसकेपछि अब फेरि ध्यानमा लीन हुन लाग्दा त्यतिखेर झट्ट याद आएछ, भगवानले म तिम्रो घरमा पुत्र बनेर आउँछु भन्नुभएको थियो। ठिकै छ, एउटा पुत्र जन्माएर भए पनि छोडिदिएर म वनतर्फ जान्छु भन्ने लागेछ कि कर्दमजीलाई। भगवानको स्तुति गर्नुभएछ। भगवानले पनि कर्दम मुनिको घरमा कपिलदेव मुनिको रूपमा जन्म लिनुभयो। बोल्नुहोस् कपिलदेव महाराजको। अब कपिलदेव महाराजको जन्म भएपछि आमा देवहूति समक्ष बिदा मागेर कर्दम बाबा बिदा मागेर जान लाग्नुभयो। तब देवहूति आमा रुन लाग्नुभयो। अब कपिल देवले सम्झाउनुहुन्छ, ए आमा किन रुनुहुन्छ? यो संसारमा जो पनि एक्लै आउँछ एक्लै जान्छ। 2-4 वर्ष नाटक गर्नुहुन्छ, यी मेरा छोरा हुन्, यी मेरा पति हुन्, यी मेरी पत्नी हुन्, यी मेरा घर परिवार, यी मेरा आफन्त, यी सबै मेरा हुन्। हामीलाई मेरो जस्तो लाग्छ, तर जाने बेला त एक्लै जानु पर्दो रहेछ। मैले गरेको कर्मको फल मैले लिएर जाने रहेछ, पाप गरे पनि पुण्य गरे पनि। त्यही भएर आमा बाबा त भगवानलाई प्राप्त गर्न जान आँट्नु भएको, हजुरले त खुसी हुनुपर्ने यस्तो काममा। त्यही भएर सन्तको जस्तो मन बनाउनु आमा भनेर सम्झाउनुहुन्छ। तितिक्षवः कारुणिका सुहृद सर्वदेहिना अजात शत्रवः शान्ता साधव साधुभूषणा। आमा सुख र दुःखलाई एक नजरमा हेर्ने प्रयास गर्नु, आध्यात्मिक हुन सिक्नु रे। हेर्नुहोस् है, आध्यात्मिक मान्छेले के भन्छ? दुःख आए पनि सुख आए पनि स्वीकार गर्छ क्या, ठिकै छ, एक दिन त यो पनि टरिहाल्छ नि। सधैँ दुःखै मात्रै कहाँ हुन्छ र सधैँ सुखै मात्रै पनि कहाँ हुन्छ र? सुखपछि दुःख, दुःखपछि सुख आइरहन्छ, यो आउने जाने क्रम त चलिरहन्छ। त्यही भएर मैले ए आमा हजुरले सम्झिनु पर्यो, यो आइरहने चिजलाई स्वीकार गर्ने। हामी सबै एक दिन मर्नै पर्छ, हो कि होइन? मर्नु छ नि निश्चित। त्यो मर्ने दिनको तयारी कति गरेको छ? कति गरेको छ तयारी? यहाँबाट काठमाडौँ जानु छ भने झोलामा लुगा पोका पार्न थाल्नुहुन्छ, हो कि होइन? पोका पार्नुहुन्छ नि लुगा। ल यो भोलि लगाउन चाहिन्छ, यो पर्सि लाउन चाहिन्छ, यो पनि चाहियो, त्यो पनि चाहियो, यसो लुगा प्याक गर्नुभयो अनि टिकट काटेर बल्ल जानुहुन्छ, हो कि होइन? एक हप्ता काठमाडौँ बस्न जानु छ भने एक झोला लुगा पोको पारिसक्नुभयो, सधैँको लागि जाने ठाउँलाई के तयारी गर्नुभएको छ? सधैँ जाने हो कि होइन त्यहाँ? हो नि, त्यहाँको पनि त तयारी गर्नु पर्यो। त्यहाँको तयारी कसरी हुन्छ? त्यहाँको तयारीलाई चाहिँ फेरि लुगा पोको पारेर हुँदैन। त्यहाँको तयारीलाई चाहिँ पुण्य कर्म गर्नुपर्छ, राम्रो सत्कर्म गर्नुपर्छ। अब त्यो सत्कर्म गर्ने समय अहिले आएको छ। हेर्नुहोस् है, यहाँ च्यवन धाममा यति ठुलो धाम बन्दैछ, एउटा इँटा जोड्न पाए पनि मरेपछि पनि पुण्य मिलिरहन्थ्यो। त्यहाँ पारिपट्टि गौशाला छ, ती गाईहरूले घाँस अलिकति लगेर खाना खुवायो भने पनि, एक मुठी अन्न लगेर खुवायो भने पनि, त्यहाँ बसेका गौमाताको सेवा गरे पनि, त्यत्रा धेरै गौमाता छन्, 126वटा गौमाता। ती गौमातामध्ये एउटै गौमाताको पेट भर्न पाएँ भने पनि म धन्य हुने थिएँ भनेर मनमा सोचेर सत्कर्म गर्नुभयो भने अहिले हजुरहरूले दिनुभएको यस्तो रकम छ नि, बडो सुन्दर प्रेमसँग दिँदै हुन्छ, सेवा भावले। यहाँ पनि बनाउनु छ, त्यहाँ पनि बनाउनु छ, त्यहाँ बसेका गौमाताहरूको सेवा गर्नु छ। ती लक्ष्मीहरू छन्, जो लक्ष्मी माता 33 कोटी देवी देवताको वास भएकी गौमाता, जसलाई हामी पूजा गर्छौँ, भगवतीको रूपमा, लक्ष्मीको रूपमा जसलाई पूजन गर्छौँ, जसको गोबर, गौमूत्र, दुध, घिउ सम्पूर्ण काम लाग्छ हामीलाई। जन्मिने बित्तिकै पनि त्यही गाईको गौमूत्र चाहिन्छ, मान्छे मर्दा पनि त्यही गाईको गौमूत्र चाहिन्छ, हो कि होइन? अलि जोडले बोल्नु पर्यो, हो कि होइन? अब हेर्नुहोस्, जन्मिने बित्तिकै पनि चोखिनु पर्यो, त्यही गौमूत्र चाहियो, मरेपछि पनि त्यही गौमूत्र चाहियो। अनि गाई चाहिँ सडक सडकमा भौतारिएर हिँडेकी छन्। कमसेकम ती सडकका गाईलाई ती गौ संरक्षणमा पुगेका ठाउँमा एउटै गाईको मात्र एक बोरा अन्न लगिदिएँ भने पनि, दुई मुठा पराल मात्रै दान गर्न पाएँ भने पनि बडो सेवा हुन्थ्यो भन्ने भाव राख्नुहोला। कमसेकम आमाको रूपमा घरमा भएकी आमा छन् कि छैनन्, छन् भने बडो खुसीको कुरा हो, सेवा गर्नु। अर्की आमा सम्झेर गौ माताको सेवा गर्नु, एउटी आमालाई भए पनि आमा बनाउनु, त्यहाँ बसेका गाईहरूमा एउटा गाईलाई आमा बनाउनु। ल है मेरी आमा, म तिम्रो सेवा गर्छु भनेर वर्षभरिमा कति खान्छन् र ती आमाले, हो कि होइन? कति चाहिँ हुन्छ र त्यो एउटा गाईले? हजुरहरू यसै पनि त्यत्तिकै खर्च भएको हुन्छ, कति एक कप चिया नखाँदा के हुन्छ? त्यही लगेर त्यहाँ दान गराउँदा ती गाईहरू हेर्नुहोस्, ती भोका गाईहरूलाई कमसेकम पनि भोजन हुन्छ। हिजो मात्र हामीलाई बाहिर विदेशमा बस्ने एकजना बुवाले फोन गरेर भन्दै हुनुहुन्थ्यो, माताजी ती गाईहरू देख्दा त मलाई कस्तो लाग्यो, म केही न केही सेवा गर्छु भनेर फोन गर्नुहुन्थ्यो। सेवा गर्नलाई हेर्नुहोस् त, यहाँ हामी नजिक भएका यहीँ आँखाले देखि देखि पनि हामी चुप लागेर बस्नु त फेरि हाम्रो अधर्म हो नि। फेरि टाढा टाढा बसेकाहरूले पनि सेवा भाव जागृत गर्दै हुनुहुन्छ, गौ सेवाको लागि आफ्नो मन समर्पित गर्नुभएको छ। गाई आमा हुन्, लक्ष्मी हुन्, भगवती हुन्। त यहाँ आज यस्तो शुभ अवसर मिलेको छ। हेर्नुहोस्, यी गाईहरूको संरक्षणमा हाम्रो पनि साथ रहोस्। हेर्नुहोस् त, कति दुध खान दिउन्जेल दुध पिउने, अनि दुध खान नदिइसकेपछि लगेर सडकमा छोड्ने, अनि जेसुकै गरून्। हजुरलाई हजुरको बल शक्ति छौन्जेल घरमा पाल्ने, अनि बुढाबुढी भएर काम गर्न नलागेपछि सडकमा पुर्यायो भने कस्तो हुन्छ, हो कि होइन? जति बेला चाहिँ सेवा गर्ने आवश्यकता परेको हुन्छ त्यति बेला लगेर सडकमा छोडिदियो भने कस्तो हुन्छ? ती गौमाता पनि त त्यस्तै हुन् नि, बिचरा बोल्न सक्दैनन्, हो कि होइन? समय छन्जेल दुध, अमृत रूपी दुध प्रदान गरिन्, गौमूत्र गोबर सबै प्रदान गरिन्, मल प्रदान गरिन्। आज त्यही गौमाता सडकमा भट्किएर हिँडेकी छन्। ती आमाको संरक्षणमा सबै लाग्नुहोला। प्रेमले सबैले भन्नु त, हर हर महादेव, हर हर महादेव। हरि गाई गङ्गा तुलसी दामोदर कुण्ड,
गाई गङ्गा तुलसी दामोदर कुण्ड,
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। हरे शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरि हुँदै सलाला उँदै सलला, गङ्गा जल निर्मल हुँदै सलला।
हुँदै सलल हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल। हुँदै सलल हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल। हुँदै सलल हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल। हुँदै सलल हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल।
जय भोले।
जय हो। हुँदै सलल हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल। हुँदै सलल हुँदै सलल, गङ्गा जल निर्मल हुँदै सलल। हरे गङ्गा जल निर्मल हुँदै सलल। हो गङ्गा जल निर्मल हुँदै सलल।
श्री हरि भगवानको आजको आनन्दको भक्त र भगवानको शुक्लेश्वर महादेवको।
जय हो, जय जय, जय हो,
आउनुहोस् अब कथा प्रसङ्गमा अगाडि बढौँ। अगाडि मनु महाराजका तीन पुत्रीहरू जो आकुति, देवहूति, प्रसूति मध्ये देवहूतिको कथा अहिले भर्खर हजुरहरूले सुन्दै हुनुहुन्थ्यो। कपिल मुनिले सम्झाउनुहुन्छ र कपिलदेव गङ्गा सागरतर्फ प्रस्थान गर्नुहुन्छ र देवहूति माता सिद्धि प्रदा नामकी नदी बन्नुहुन्छ। अगाडि आकुतिको प्रसङ्ग आउँछ। आकुति माताको विवाह रुचि प्रजापतिसँग हुन्छ र उहाँकै घरमा यज्ञ महाराजको जन्म हुन्छ र दक्षिणा महारानीसँग उहाँको विवाह हुन्छ। यज्ञ र दक्षिणा पति पत्नीको रूपमा रहनुहुन्छ भने यहाँ देवहूति माताका 9 पुत्री, कर्दम ऋषिका 9 पुत्री मध्ये एक पुत्री जसको नाम थियो अनसुईया। यो अनसुईया चरित्र साह्रै राम्रो छ, एकदम ध्यानपूर्वक सुन्नुपर्छ है सबैले। एकचोटि भन्नु त राधे राधे, अझ प्रेमले भन्नुहोस् राधे राधे, हर हर महादेव। अनसुईया चरित्रमा अनसुईया माता अत्यन्तै पतिव्रता नारी हुनुहुँदो रहेछ। अनसुईयाको गुणगान त्रिलोकमा त्रिदेवहरूले गर्न लाग्नु भएछ। त्रिदेव भनेको को को? को को हो त्रिदेव भनेको? अलि जोडले भन्नुहोस् त, को को हुनुहुन्छ? ब्रह्मा, विष्णु, महेश्वर। अनि त्रिदेवीहरू चाहिँ को को हुनुहुन्छ? त्रिदेवी। राधे राधे राधे। 8वटा पुराण भएन सुनेको? भयो कि भएन? गाछे पानीमा 8वटा पुराण कतिवटा भयो? 5वटा भए? कोभिडले गर्दा बिचमा रोकियो होला होइन? 5वटा त भइसक्यो। त त्रिदेवी भनेको को को भन्नुहोस् त ल? लक्ष्मी, गौरी अनि ब्रह्माणी।
है। त्रिदेवीहरू, त्रिदेवले प्रशंसा गर्नुभएछ क्या त्रिदेवीहरूको अगाडि। भन्नुहुँदो रहेछ पत्नी होस् त अनसुईया जस्तो। भगवान नारायण पनि भन्नुहुन्छ, भगवान शङ्कर पनि भन्नुहुन्छ, ब्रह्मदेव पनि भन्नुहुन्छ। अब त्रिदेवहरूले त्रिदेवीको अगाडि पत्नी त होस् अनसुईया जस्ती भनेपछि आफ्नो पतिदेवले अर्कैको प्रशंसा गरेको मनपर्छ? त्रिदेवीहरूले सोच्नुभएछ त्यसो भए हामी पनि विचार गरौँ न त, अनसुईयाको परीक्षा लिनु पर्यो भनेर पठाउनु भएछ क्या त्रिदेवलाई। त्रिदेवहरू जानुभएछ अनसुईया माताको परीक्षा लिनलाई, बटुक ब्राह्मणको रूप बनाएर जानुभएछ। गएर भिक्षा माग्न लाग्नुभयो, भिक्षां देही भन्दै। अब अनसुईया माता छक्क पर्नुभयो, यस्तो जङ्गलको बिचमा कहिल्यै कोही भिक्षा माग्न नआउने, आज त भिक्षा माग्न आइपुगेछन्। भिक्षा दिनु पर्यो भनेर पात्रमा अन्न बोकेर भिक्षा दिन भनेर जानुभएको त्रिदेवहरूले भनेछन्, हामीलाई त यो भिक्षा चाहिँदैन, यदि भिक्षा दिने हो भने नि हामीलाई निर्वस्त्र भएर दिनुपर्छ, अनि हामी भोकै छौँ, हामीलाई भोजन गराउनुपर्छ भनेछन्। अब निर्वस्त्र भएर मैले भोजन गराएँ भने त मेरो पतिव्रता धर्म नष्टै पो हुन्छ त, अब के गर्ने त, चिन्तित हुनुभयो। तब हातमा जल लिएर अभिमन्त्रित गरेर भन्नुभएछ, आजसम्म मैले यदि सच्चा धर्म पालन गरेको छु भने यी तीनवटा बटुक ब्राह्मणहरूलाई दुई दुई महिनाका बच्चा बनाइदिनु भगवान भनेर जल हालेको दुई दुई महिनाका बच्चा भएछ। तब भित्र लिएर जानुभयो अनि स्तनपान गराउनु भयो। हेर्नुहोस्, निर्वस्त्र पनि हुनुभयो, भोजन पनि गराउनु भयो, पतिव्रता धर्म पनि नष्ट भएन। अब उता त्रिदेवीहरूले चाहिँ हाम्रो पतिदेवहरू के गर्दैछन् त यसो हेरौँ भनेर अन्तर ध्यानले हेरेको त पतिदेवहरू त झुलामा पो झुल्दैछन्। अब के गर्ने होला, अब माग्न जाउँ भनेर त्रिदेवीहरू फेरि भिक्षुणीको रूप धारण गरेर गएछन्। अनि अनसुईया माता छक्कै पर्नुभयो, होइन आज बिहान बिहानै बटुक ब्राह्मण आए, अहिले फेरि भिक्षुणी आउँछन्, एकजना दुईजना होइन तिन तिनजना आउँछन्, अचम्मै पो भयो त भनेर जानुभयो। भिक्षा दिन जाँदै हुनुहुन्थ्यो। भिक्षुणीहरूले भनेछन्, ए अनसुईया माता, यदि साँच्चै भिक्षा दिने भने त्यो झोलुङ्गामा हल्लाउँदै गरेका ती बालकहरू देऊ भनेर मागेछन्। तब अनसुईया माताले ती बालकहरूलाई दिँदै हुनुहुन्थ्यो। अनसुईया माताका पतिदेव अत्रि ऋषि आइपुग्नु भएछ टुप्लुक्क। अत्रि ऋषिले भन्नुभएछ, अरे अनसुईया, यी त कोही साधारण बालक होइनन्, अनि यी स्त्रीहरू पनि कोही साधारण स्त्री होइनन्, यी साक्षात त्रिदेव अनि त्रिदेवीहरू हुन्, आज हाम्रो घरमा आउनुभएछ भनेर हतार हतार चरणमा दण्डवत गर्न लाग्नुभयो। तब अत्रि मुनिले प्रार्थना गर्नुभएछ, भगवान यो पटक त मेरी पत्नीले जबरजस्ती हजुरलाई पुत्र बनाइछन्, तर म हजुरसँग आज प्रार्थना गर्छु, मेरो घरमा हजुर पुत्र बनेर आइदिनु होला भनेर प्रार्थना गर्नुभयो। तब भगवानले तथास्तु भन्नुभयो र समय बित्दै गएपछि अत्रि मुनिको घरमा, अनसुईया माताको घरमा भगवान त्रिदेव श्री नारायण दत्तात्रेयको रूपमा आउनुभयो, भगवान शङ्कर दुर्वासाको रूपमा आउनुभयो, अनि ब्रह्मदेव चन्द्रमाको रूपमा आउनुहुन्छ। बोल्नुहोस् अनसुईया माताको। यसरी अनसुईया माताले त्रिदेवलाई पनि बालक बनाउन सफल हुनुभयो। ल हेर्नु त, आमाहरूको शक्ति कति छ। भगवानले पनि यो धरतीमा आउनलाई आमा चाहिन्छ, हो कि होइन? बिना आमा भगवान कसरी आउन सक्नुहुन्छ त? भगवानलाई पनि यो धरतीमा आउन आमा चाहिन्छ, त आमाको स्थान कति माथि छ त? अब यसरी अनसुईया आमाको, अनसुईया माताको महत्व, अनसुईया माताको चरित्रको वर्णन छ भने अगाडि प्रसूतिको वर्णन छ, जहाँ मनु महाराजकी तेस्री पुत्री प्रसूति, जसको विवाह चाहिँ दक्ष प्रजापतिसँग भयो। अब दक्ष प्रजापतिसँग बिहे भयो, तर एक पटक आफ्नै पिता दक्ष प्रजापतिको घरमा दक्ष प्रजापतिकी पुत्री सती देवीले प्राण त्याग गर्नु पर्यो भनेर भन्नुहुन्छ। अब पुत्रीले पिताको घरमा प्राण त्याग गर्नु पर्यो, त्यो पनि यज्ञ कुण्डमा हाम फालेर, कसरी यस्तो भयो भनेर प्रश्न गरेपछि यहाँ विदुरजीले प्रश्न गर्नुभयो, मैत्रेयजीले बताउँदै हुनुहुन्छ, एक पटक ब्रह्मलोकमा शान्ति सभाको आयोजना भएछ। त्यो शान्ति सभाको आयोजनामा दक्ष प्रजापतिलाई प्रमुख अतिथि बनाएर बोलाउनु भएछ। अनि सबै देवताहरू पनि आएछन्, त्यसमा भोले बाबा पनि जानुभएछ। अब भोले बाबा यस्तो भोले हुनुहुन्छ नि, शान्त आनन्द भगवानको भजन गरिरहनुहुन्छ भोलेनाथ। तब यहाँ भोले बाबा जानुभयो, दक्ष प्रजापति आएका छैनन्, प्रमुख अतिथि नै आएका छैनन्। एकछिन त अब भजन गरौँ न भगवानको भनेर आँखा बन्द गरेर भजन गर्दै हुनुहुन्थ्यो। त्यही बेला दक्ष प्रजापति टुप्लुक्कै आएछ। यसो हेर्छन् त सबैजनाले उठेर नमस्कार गरेका छन्, आफ्नै ज्वाइँ चाहिँ बसिरहेछन्। अब क्रोध आयो दक्ष प्रजापतिलाई, गाली गर्न लाग्यो, अरे भोले, यो कामै नलाग्ने छ, भूत प्रेत पिशाचगण साथमा लिएर हिँड्छ, नन्दी भृङ्गी साथमा लिएर हिँड्छ, साँडे माथि चढेर हिँड्छ, गलामा सर्पको माला लगाउँछ, शरीरमा भस्म धारण गर्छ, शिरमा गङ्गा चन्द्रमा धारण गरेको हेर्दै डरलाग्दो, जटाधारी दिगम्बर भूत प्रेत पिशाचगण साथ लिएर हिँड्ने, बाघको छाला नाकको माला लगाएर हिँड्ने, यस्तो डरलाग्दो आज म ससुरा आउँदा पनि यसले उठेर नमस्कार गरेन भनेर जथाभावी गाली गर्न लागे दक्ष प्रजापतिले। अब हेर्नुहोस्, नन्दीलाई बडो क्रोध आएछ, मेरो गुरुको निन्दा गर्छ, यसलाई त म श्राप दिन्छु भनेर श्राप दिएछ नन्दीले। अरे दक्ष, जबदेखि तँ आइस बाख्राले जस्तो कराउँदैछस्, तेरो टाउको बाख्राको होस्, तँलाई मैले श्राप दिएँ। नन्दीले श्राप दिएछ। अनि यी ब्राह्मणहरूले पनि मेरो गुरुको निन्दा सुने, यी ब्राह्मणहरूलाई पनि म श्राप दिन्छु, यिनीहरूले पनि मागेरै खान परोस् भनेर श्राप दिएछ। अब यसरी श्राप दिएको देखेपछि दक्ष प्रजापतिलाई पनि क्रोध आयो, अरे मलाई श्राप दिने, अब म यज्ञ गर्छु, त्यो पनि यो भोले बिनाको यज्ञ म सफल गर्छु, आजदेखि उपरान्त जसले यज्ञ गर्छ यो भोले बिनाको यज्ञ गर्छ भनेर दक्ष प्रजापतिले भन्न लागे। हतार हतार सभा विसर्जन गरेर सबै आफ्ना आफ्ना घरतिर लागेछ। समय बित्दै गयो। अब दक्ष प्रजापतिलाई लागेछ अब त्यो भोले बिनाको यज्ञ त मैले गर्नै पर्छ, कसो गरौँ कसो गरौँ कसो गरौँ, यज्ञ त मैले गर्नै पर्छ। तब भोलेभन्दा बाहेक सम्पूर्ण देवी देवताहरूलाई बोलाएर यज्ञ गर्छु भनेर हरिद्वारको कनखल भन्ने ठाउँमा गएर यज्ञ प्रारम्भ गर्न लागे। अब यज्ञ उता प्रारम्भ भयो, सबै देवी देवताहरू जाँदैछन्। यता सतीदेवी भगवान भोलेनाथ समक्ष यसो हेर्नुहुन्छ, आकाशमा विमानहरू उड्दैछन्, बार बार सोध्नुहुन्छ, बार बार सोध्नुहुन्छ। तब यता नारदले आएर कसरी जानकारी गराउँछन् र स्वयं वीरभद्रले कसरी यज्ञको विध्वंस गर्छन्। एकपटक फेरि सबैले भन्नु त हर हर महादेव।
जानुहोस्,
हुन्छ प्रभु। नारायण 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 नारायण।
यही चाहना थियो हजुरको, जानुहोस्। जुन कुरा मैले लुकाउन खोजिरहेको।
स्वामी, हामी पनि जाउँ न।
हेर साथी, तिम्रो पिताजीले यज्ञ त गर्दै हुनुहुन्छ, तर त्यो यज्ञमा हामीलाई निमन्त्रणा नै आएको छैन। हामी कसरी जाने भन त? जुन यज्ञमा निमन्त्रणा नै छैन त्यो यज्ञमा हामी कसरी जानु?
स्वामी, हजुरले नै भन्नुभएको होइन, यस्ता पुण्य कर्महरूमा यज्ञ यज्ञादिमा नबोलाइकन गयो भने अझै धेरै पुण्य हुन्छ भनेर।
स्वयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते।
प्रणाम गरे माताश्री, पिताश्री प्रणाम गरे।
प्रणाम।
पिताश्री,
ए सती, तिमी आइपुग्यौ? बस बस यहाँ।
पिताश्री, हजुरले केवल हामीलाई मात्रै निम्ता गर्नु भएन।
ए सती, हो तिमी मेरी पुत्री हौ, मलाई तिम्रो माया लाग्छ, तिमीलाई म बोलाउन खोज्थेँ, तर यदि मैले तिमीलाई निमन्त्रणा दिएँ भने तिम्रो पछि पछि त्यो भोलेनाथ पनि आउँछ भनेर मलाई चिन्ता भयो, त्यसैले मैले तिमीलाई निम्ता दिएँ।
पिताश्री, हजुरले यो के भन्दै हुनुहुन्छ? भगवान भोलेनाथ बिना हजुरको यज्ञ कसरी पूर्ण हुन्छ?
जा, यदि त यहाँ बस्न भए बस्न पनि सक्दिनँ, जा गइहाल।
हे दुष्ट दक्ष प्रजापति, भगवान भोलेनाथ बिना यो यज्ञ कसरी पूर्ण हुँदो रहेछ? हेर्छु म पनि।
मलाई पनि हेर्नु छ कसरी भगवान भोलेनाथको उपस्थिति बिना यो यज्ञ पूर्ण हुँदो रहेछ।
ए दुष्ट, अझै ठुलो कुरा गर्छस्। गुरुवर, शुभारम्भ गर्नुहोस्।
यो यज्ञलाई मैले विध्वंस गराउनै पर्छ। ओम नमः शिवाय, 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 ओम ओम नमः शिवाय।
माता, माता, प्रणाम भोलेनाथ, प्रणाम।
नारायण।
प्रभु, माता सतीको अपमान, हजुरको अपमान त्यो दक्षले गर्यो। त्यो अपमानलाई सहन गर्न नसकेर माता शक्तिले यज्ञ कुण्डमा हाम फालेर आफ्नो प्राण त्याग गर्नुभयो प्रभु।
दुष्ट दक्ष प्रजापतिले आफ्नो पुत्रीको अपमान गर्यो र त्यही कारणले उसको
हो प्रभु, हो।
वध भयो।
भोलेनाथ, आज्ञा होस् प्रभु, आज्ञा होस्। आज के हामीले सम्झिनु भयो भोलेनाथ?
वीरभद्र,
आज्ञा होस् भोलेनाथ।
सुन वीरभद्र, दुष्ट दक्ष प्रजापतिको यज्ञमा गएर यज्ञ विध्वंस गरेर दुष्ट दक्षको नाश गरेर आऊ। जाऊ दुष्ट दक्ष।
जय होस् भोलेनाथ, जय होस्। अपमान गरे त यत्रो ठुलो चेष्टा गरिस्। तेरो यो यज्ञ ए भोलेनाथ, भोलेनाथको यत्रो यज्ञ, भोलेनाथ बिनाको यज्ञ कसरी सम्भव छ? कसरी सम्भव छ भोलेनाथ बिनाको यज्ञ?
ए दुष्ट, ए दुष्ट,
तेरो आज अन्त्येष्टि निश्चित छ। गुरु,
मेरो यज्ञमा आएर मलाई विध्वंस गर्ने।
भोलेनाथ बिनाको यज्ञ
जसले भोलेनाथको निन्दा गर्छ त्यसलाई यस्तै सजाय हुन्छ। त्यस्ता प्रभुको निन्दा गर्नेवाला अब यो शुभ समाचार भगवान भोलेनाथलाई पुर्याउनु पर्छ। हे नन्दी, हिँड।
हुन्छ हुन्छ प्रभु।
प्रणाम गरे भोलेनाथ।
प्रणाम माते।
यी अज्ञानीले हजुरको निन्दा गरे, हजुरसँग वैरभाव राख्यो। तर हे नाथ, मेरो के गल्ती थियो र? मैले कुन त्यस्तो कर्म गरेँ? मैले गल्ती नगरेको सजाय किन पाउँदैछु भोलेनाथ?
माते भनिहाले नि, जुन कार्य गरेको थियो दुष्ट दक्षले त्यसको सजाय प्राप्त भएको छ।
हे नाथ, सजाय त उहाँले पाउनुभयो, तर मैले पनि किन सजाय पाएँ? हे भोलेनाथ, हजुर त सर्वसामर्थ्यवान हुनुहुन्छ। हे भोलेनाथ, म अबला नारीमाथि कृपा गरेर मेरो स्वामीलाई बचाइदिनुहोस्।
वीरभद्र
आज्ञा होस् भोलेनाथ,
जाऊ, यज्ञको अन्तिम समयमा दक्षले बलिको लागि एउटा पशु तयार पारेको छ, बोका। त्यही बोकाको शिर छेदन गरेर ल्याऊ। यसलाई बोकाकै शिर उचित हुनेछ।
जय होस्, जय होस् भोलेनाथ। सास पनि फुक्दिने हो कि भोलेनाथ?
उठ उठ दक्ष, तिमी पुनः जीवित भएका छौ।
भोलेनाथ,
स्वामी, अब भोलेनाथलाई दण्डवत गर्नुहोस् स्वामी। उहाँकै कृपाले हजुरलाई पुनर्जीवन प्राप्त भएको छ।
यता।
मेरो आशीर्वाद छ दक्ष, तिमीले जुन कार्य गर्यौ त्यो कार्यको दण्ड प्राप्त गरिसकेका छौ। जाऊ, यज्ञ सुरुवात गरेपछि पूर्ण गर्नुपर्ने हुन्छ।
यज्ञ पूर्ण गर, मेरो आशीर्वाद छ। सती, अरे सती, साथी, मैले त भनेकै थिएँ नि साथी, यो यज्ञमा जानु हुँदैन भनेर। मैले भनेको मानिनौ, मैले भनेको मानिनौ साथी। आज तिम्रो यो अवस्था छ साथी। साथी, अब तिमी बिना यो कैलाश शून्य हुन्छ साथी। अब मलाई कसले खरानी रचिदिन्छ साथी, कसले नाकको माला सजाइदिन्छ मलाई? मेरो आज्ञा नमान्दा तिम्रो यो अवस्था भयो साथी। साथी, साथी,
तिमी बिना कैलाश सती शून्य शून्य लाग्छ, तिम्रो यादमा सती
तिमी बिना साथी, तिमी बिना साथी म कैलाश जाने छैन साथी।
जीवन बितिगा।
साथी उठ साथी, साथी, आ साथी, साथी, मैले भनेको नमान्नाले आज तिम्रो यो अवस्था आयो साथी। उठ साथी, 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 मेरो प्राण प्रिय साथी, आज तिम्रो यो अवस्था साथी। उठ साथी, उठ, बोल, आँखा खोल साथी, साथी उठ।
कैलाशपति महादेवको, पशुपतिनाथ भगवानको, शुक्लेश्वर बाबाको, आजको आनन्दको।
जय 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 जय
यसरी भगवान भोलेनाथले सती मातालाई लिएर जब जानुभयो तब जहाँ जहाँ सती माताका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट भयो। अस्ति भर्खर म एक आसामको कामाख्या भन्ने ठाउँमा नि पुराण भन्न गएको थिएँ, त्यहाँ सती माताको गर्भद्वार पतन भएको रहेछ। त्यहाँ आज पनि वर्षमा एकचोटि त्यो गर्भद्वारबाट माता रजस्वला हुनुहुँदो रहेछ। अहिले पनि त्यहाँ श्वेत कपडालाई जब त्यहाँ बिछ्याइन्छ त्यो कपडा मन्दिर 4 दिन बन्द हुन्छ र त्यो कपडा सबै रातो भएको हुन्छ र त्यो चाहिँ प्रसादको रूपमा बाँडिन्छ। आज पनि त्यो शक्ति छ। जहाँ सती माताका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ शक्तिपीठहरू प्रकट भयो। त्यस्तै पशुपति मन्दिरको छेउमा गुजेश्वरी माताको मन्दिर छ, जहाँ सती माताको गुजद्वार पतन भयो। हजुरहरूले सुन्नुभएको थियो बराक्षेत्र धाम, बराक्षेत्र नजिकै दन्तकाली माताको मन्दिर छ, जहाँ सती माताको दाँत पतन भयो। यस्ता धेरै ठाउँ छन् जहाँ शक्तिपीठहरू छन्, जहाँ जहाँ सती माताका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट भयो। र भगवान शङ्कर पनि सँगसँगै माता शक्तिको साथमा, शक्तिपीठको साथमा रहनुभएको छ। बोल्नुहोस् गौरी शङ्कर भगवानको, उमा महेश्वर भगवानको।
जय जय।